हेलो एन्ड नमस्ते, म नरेश गुरुङ। फेरि पनि गोर्खाली नरेश युट्युब च्यानलमा चाहिँ म आइसकेको छु। तपाईँहरू सम्पूर्ण चाहिँ गोर्खाली नरेश युट्युब च्यानलमा चाहिँ स्वागत गर्दै हामीहरू गुरुङ जातिको चाहिँ यो काँचो पूजा चाहिँ गर्ने क्रममा चाहिँ म चाहिँ अहिले गोर्खा जाँदैछु। काँचो पूजा के कसरी गरिँदो रहेछ, किन गरिँदो रहेछ होइन, यी आदि सम्पूर्ण कुराहरू थाहा पाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ गोर्खाली नरेश युट्युब च्यानललाई 2-3 दिनसम्मको लागि चाहिँ वेट गर्नै पर्ने हुन्छ। हामी चाहिँ जुन अब यो अघि मैले भनेको थिएँ तपाईँहरूलाई, हामी जुन पूजाको लागि जानु लागेको कार्यक्रममा चाहिँ खास हामी जान्छौँ घरबाट निक्लिने भनेको 1 बजे, तर यहाँ अलिकति दिदीहरूले चाहिँ अलिक ढिला भएको कारणले गर्दा चाहिँ अलि ढिलै भयो। अहिले हामी हिँड्दाखेरि करिब करिब 3 बज्न लागिसकेको छ।
केही पनि देखाइदिन्न त्यहाँ डल्लो डल्लो खाँदै।
हामी खानु ल बाटोमा। महँगो छ नि यो त आगोमा सेकाएको कस्तो मिठो छ यो छुर्पी। आगो भन्दा महँगो। हेर्नु दिदी है, कति तलबाट आयो त।
हामी चाहिँ अब सीतापाइलाबाट चाहिँ भित्र छिरेर चाहिँ यो भीमढुङ्गाको बाटो हुँदै धार्के निस्किँदैछौँ। एकदम सर्टकट बाटो यो। तपाईँहरू को कतिजना हिँड्नु भएको छ है, एकचोटि हिँड्नु भएको छैन भने आउनु होला है त।
उबाट जाने बेला धुलो।
राजकुमार दाई, हजुर, नर्मा देखाइदिनु त।
बाटो पुरै धुलम्मै छ।
नर्मा देखेन यहाँबाट। आउँदा एक सेकेन्ड फोटो हुनलाई एक सेकेन्ड
बाटो देख्यो के?
बाटो देख्नै पऱ्यो नि।
ल अहिले चाहिँ म चाहिँ अब मेरो गाउँ राम्चेमा आइपुगेको छौँ। हाम्रो ओहो हो भान्जा झनै भान्जाले माउ गाउँ अँध्यारो बनाइदियो यार। ल है, फाइनली म चाहिँ मेरो गाउँ राम्चे अनि ट्याक्क राम्चेमा आइपुग्यो। राम्चेमा पनि यो हाम्रो एउटा होमस्टे मेरो भान्जाहरूले स्थापना गरेको, भान्जाहरूले सञ्चालन गरिरहेको। अब ट्याक्क लाएर अघि अब ढिला भयो क्यारे होइन, बाटोमा आउँदा आउँदै।
त्यो त बच्चा बाहिर बसेको छ।
ल अब चाहिँ म यो हाम्रो श्रीरामचोक, हजुर श्रीरामचोक होमस्टे कस्तो लाग्यो दिदी? एकदम राम्रो छ है, दामी मेरो दिदी है। यता अब अर्को रुम छ है, यता वासरुम र चाइनिज जापानिजमा के सब कुन वर्ड हो यो ल्याङ्ग्वेज। म चाहिँ यता मेरो रुम चाहिँ यता। ल सबैलाई गुड मर्निङ। हामी चाहिँ अब दोस्रो दिन हिजो काठमाडौँबाट हिँडिसकेपछि चाहिँ करिब करिब बेलुका राति 10 बजीतिर चाहिँ हामी गाउँ आइपुगेका थियौँ। अहिले चाहिँ गाउँको अवस्था यस्तो छ, हुस्सु लागेर चारैतिर। यहाँ दिदी हामी जाडो छ, चिसो चिसो हावा चलिरहेको छ है। अहिले हामी माथि पूजाको लागि माथि जाँदैछौँ। यहाँ अगाडि के दिदी यही हो नि, ल है त, अरू पनि म देखाउँदै जान्छु है त। भान्जा यता हेर नि त, कस्तो लागिरहेको तिमीलाई? हो ल, भान्जालाई पनि एकदम राम्रो लागिरहेको अरे, ह्याप्पी भइरह।
त्यो त मर्नु के पो छ।
यसरी यो चाहिँ अहिले चाहिँ एकदमै तुवालो है, पानी पर्न सकेको छैन, त्यसले गर्दा यस्तो भइरहेछ है। ओ पर हेर्नु है त, चेपे खोला, ए यतातिर चेपे खोला पर्छ होइन। चेपे खोला चाहिँ यो चाहिँ लिगलिग कोट है। अब यसरी तल देख्नु होला बाटो, यहाँ यसरी पिच गरेको सुइँ औ त्यहाँनिर फेरि है त। गाउँ एकदम रमाइलो छ। यसो कहिलेकाहीँ घुम्न आउनुको लागि चाहिँ एकदमै रमाइलो हो। अब पेन्सन सेन्सन यताउता एक्स्ट्रा इन्कम भयो भनेदेखि चाहिँ यहाँ बस्न एकदम रमाइलो। अब हामी जस्तो अब गरी खाने मान्छे चाहिँ अलिक गाह्रै हुन्छ है। र सबसे अब तपाईँहरू सम्पूर्णले चाहिँ नमन गर्नुपर्ने, एउटा ढोग्नुपर्ने अथवा एउटा आस्थाको केन्द्र हाम्रो राम्चे गाउँले चाहिँ स्थापना अथवा निर्माण गर्न सकेको हाम्रो घैँबो ती चाहिँ यहाँ छ है त। दर्शन गरेर चाहिँ भाग्यमानी हुनुहोला तपाईँहरू पनि है त। यो समाजघर हाम्रो यो घैँबो ती है। हेर्नु है त, हाम्रो गुरुङहरूको एउटा आस्थाको केन्द्र, एउटा हाम्रो धरोहर, एउटा मन्दिर। अहिले तुवालोले घेरेर हो नभए एकदमै राम्रो एउटा भ्यू एकदम राम्रो देखिन्छ। तुवालोले घेरेर हो होइन, नभए एकदमै राम्रो। ए यो पुरै छपक्कै बसेको बस्ती देख्न सकिन्छ तपाईँहरूलाई है त। घुम्न आउनु होला एकचोटि हाम्रो गाउँ। ल यहाँ पूजाको लागि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यो अक्षताहरू, धुप अक्षताहरू यहाँ आइसकेको छ, सबैको रेडी भइसकेको छ। अनि त्यसै गरी यहाँ पूजाको लागि चाहिँ यहाँ भाले यहाँभित्र छ, भाले एन्ड पोथी।
गाडीबाट त्यो बाइथानभन्दा माथि त्यो पहिरो बनाएको ठाउँतिर हुन्छ।
तलपट्टि हो।
तलपट्टि बाहिर दाइ नि। जुन त्यो किनेर आउने अचार छ नि, त्यसमा चाहिँ एउटा साग हालेर चाहिँ मजाले यही यही छेला चौरमा चौरै भएर थियो अहिले मासु छेला चौरमा।
गाउँ चाहिँ एकदमै रमाइलो, वातावरण एकदम राम्रो। तर गाउँमा चाहिँ बस्ने अहिले मान्छेहरू चाहिँ छैन, सबैको घरमा ताला लागिसकेको अवस्था छ। यहाँ मान्छे गन्यो भनेदेखि त्यही 12-15 जना जति चाहिँ यही गाउँमा बस्ने मान्छेहरू चाहिँ देख्न सकिन्छ। ल है, अब चाहिँ यहाँ फ्रेममा आइसक्यो हाम्रो ह्यान्डसम के अरे कृष्ण भाइ है। अब हामी चाहिँ यहाँ चाहिँ यो काँचो पुज्नको लागि चाहिँ यो वायुथानतिर जाँदैछौँ। हाम्रो यस्तो चाहिँ पूजा गर्ने स्थान चाहिँ यस्तो बाटो जानुपर्छ। अहिले चाहिँ एकदमै ठिक छ, तर बर्खाको याममा चाहिँ जुगाले चाहिँ यति सताउँछ यति सताउँछ होइन। त्यो बेला चाहिँ पुरै के अरे उपायहरू अपनाउनुपर्छ। हाम्रो चाहिँ ल हेर्नुहोस् वायुथान यही हो, यहाँ छ है त। हामी अब प्रकृति पूजक होइन, प्रकृतिलाई पूजा गर्ने, ढुङ्गा माटो रुख हावा, ठुलो ढुङ्गादेखि हामी त्यो मुनि गएर पूजा गरिहाल्छौँ। ल गाईको गोबरले लिपेर होइन भाइ। ए त दाउरा लिएर आउँदै हुनुहुन्छ हाम्रो ठुलो दाइ।
दाउरा चाहिँ कता हेऱ्यो देख्ने कि होला।
हो यहीँ हुन्छ दाइ, पहिला नि यतै गऱ्यो।
उँधोले उँधोले त भयो।
ए हुन्छ यहाँ चाहिँ अब एउटा थान बन्दैछ है, काँचो पूजाको लागि चाहिँ यो है, काँचो पूजाको लागि यसरी गर्ने चलन छ हाम्रो चाहिँ।
कता कता
मैले नि हेरेको त्यही त पुरै राखेर अनि फलफुल
पछि हेर्नु।
सबैको छ हजुर, होइन संस्कारमा छ क्या।
होइन होइन, हाम्रो त्यहाँ एउटा छ नाम भने हिमाल रे, नाखै छैन। यस्तो हो कान्छोमा, त्यो पहिलाको चलन सही हो। मुली गुरु बिचमा बसेपछि त यताको नि लपेट्यो, यताको नि लपेट्यो नि त। यताको शिक्षाहरूले नि है कि
ल अब यसरी चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अब यो मूर्ति विसर्जन गरिसकेका छौँ। अब मूर्ति विसर्जन गरेर हामीले चाहिँ एउटा ढुङ्गा पूजा गर्ने प्रकृति पूजक होइन, त्यसले गर्दा चाहिँ हामीले चाहिँ मूर्ति चाहिँ यहाँ विसर्जन गरिसकेका छौँ, स्थापना गरिसकेका छौँ। त्यसपछि यहाँ हाम्रो अब अर्को मूल वायुहरू हुनुहुन्छ, यहाँ पूजा गरेर त्यसपछि यहाँ पूजा गर्ने हाम्रो चलन चाहिँ रहिआएको छ। र तपाईँले भनिदिनुहोस् न त, त्यसो म त तपाईँतिरै हो, यो पूजाको बारेमा भन्नुहोस् न।
के पूजा गर्ने?
हामीले अझै अहिले के पूजा गर्दैछौँ होइन?
हामीले यो काँचो वायु भन्ने चाहिँ पूजा गर्ने चलन छ।
ल यहाँ भाले आइसकेको छ है। गणेश बिडी, गणेश बिडी पहिला पहिला पाइन्थ्यो होइन, अहिले यहाँ पाइरहेको गणेश बिडी, शिव बिडी के के भन्ने हुन्थ्यो कि।
आमाको रहेछ के बिर्सिन्थ्यो अनि त्यो एउटा लिएर आमा।
हाम्रो किङले यहाँ सघाउँदैछ होइन।
यो चाहिँ राजविराजबाट आएको मेरो
ए
यसको
अझ नि पऱ्यो त्यही मसान सजाउने कुरो। त्यसलाई लामालाई जाने हो, जान्छ हामी लिएर जान्छौँ। त्यसलाई सिद्धिरो भने मसान सबै साइड लगाइदिन्छ हामी, तिमी हेर्ने मात्रै हो। लगाएर आधी घन्टा राखेर
को
देख्ने होइन मसान नि हेर्ने, सिर्चो र पिङ्नी खेल्ने भनेर माया चल। अनि यहाँबाट अनि 7-8 जना
त्यही भएर म चाहिँ टाढो टाढो बसेँ क्या। तर भेडाको हो त, भेडा त चल्छ नि त।
के कहाँ भेडा हुन्छ।
तर पैसा भयो ब्यागमा क्या त्यहाँ लकरमा हाल्छ, लानु पऱ्यो गोजीमा हाल्नु कोही।
के गरेर त त्यो उहरू के जानु पर्दैन भनेर न
के गर्ने, यहीँ पोल्ने होला नि।
पानीले भिजाउने पोल्ने लिएर जाने।
दाउरा हाल्यो त्यो ठुलो गुटुटो हाल्यो।
दाउरा त आइहाल्यो, गुटुटु कस्तो राम्रो भएको।
त्यो भित्र नै हुन्छ नि।
भइहाल्छ।
कहिले हो कस्तो अलग रे यार। मरेर आफ्नो त पिँढीको
हुन्छ।
यो त पुज्दैन कि है आजभोलि त।
बस्तु भाउ पाल्दैन, बस्तु भाउ बस्तु भाउ पर्दैन बाबु, लिएर आउँछु।
गोठ भयो बुझ्नु त यार।
यो दाउरा नि
प्रसाद पाक्दैछ है। यो प्रसादमा चाहिँ केही हाल्दैन, खालि नुन र बेसार मात्रै हो, अरू केही हाल्दैन है त। ल प्रसाद रेडी भइसकेको छ है त।
दुना पालेको मान्छे त खतमै हुन्छ नि त, होइन? दुध घिउ खाम्ला भनेर पालेको यहाँ त छैन त के गर्नु? मैले चाहिँ पशुलाई हुन्छ, केही नै होइन। झार त्यतिकै सुक्यो उनीहरू।
सुक्यो।
के अरे तिन ठाउँमा आइसक्यो? सुकेर पनि फेरि अहिले ब्याउने भयो, फेरि त्यही हो क्या, 4-5 महिना खाने फेरि।
हाल्यो
एउटा एक भाग
हालिदिएको म
उता नि दिनुपर्ने होइन भाउ र पहिला यता दिएर दिने कि पहिला उता दिएर दिने?
दिने मैले दिने नि। आज ऊ पहिला हो नि त।
अलिकति उनीहरू अब यसअघि आएको अलिकति भएन कि फेरि साह्रो बोल्नु पाउन्न कि फेरि ऊ चाहिँ झोलै बोकेर जाने हो नि त मान्छेले त्यसरी पाउँदैन।